सकला बिन्दुका दोजी दोजी इनमा सकला बिन्दुका मासुका लिन्दो बो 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 दोजी। ए केटा हो।
लगायत अहिले चाहिँ हामीहरू यहाँ आकाशे लेक बाटो बाइक जानेभन्दा धेरै बाइक जाने ठाउँसम्म आइसकेका छौँ। बाइक चाहिँ उता राखेर हामी चाहिँ अहिले हिँडिरहेको छौँ गाइज। देख्न सक्छ माथि हाम्रो एउटा हिमाल छ, यहाँ अगाडि हाम्रो टिम। अहिले चाहिँ म यहाँ दाउरा बोक्दै हिँडिरहेको छु। यस्तै छ गाइज। अब चाहिँ हामीहरू आधी एक घन्टामा त्यहाँ पुग्छौँ। हजुरहरूलाई अब बाटोमा के कसो हुन्छ भिडियो बनाउँछु, नत्र भने अब सिधै हजुरलाई स्काई लेकमा पुगेपछि बनाउँछु गाइज। बाई। लगायत अहिले चाहिँ हामीहरू धेरै माथि पुगिसकेका छौँ। जुत्ताको अवस्था देख्न सक्नुहुन्छ यहाँ र यस्तो भइरहेको छ। दाइ यता, अरू मान्छे उता छन्। यहाँ देख्न सक्नुहुन्छ माथि हिमाल। अबको केही समयमा हामी पुग्नुपर्ने हुन्छ स्काई लेकमा। अहिले चाहिँ हामी हिँडिरहेको छौँ। पुरा यो दलदल टाइपको छ कि यता यो पुरा जुत्ता फाँसीको। यी गाई जुत्ताको हालत यस्तो छ यहाँ पुरा। यो अब खोलै खोला भएर जुत्ता पखालेर जानुपर्ने हुन्छ। जुत्ता त पुरै यो भाँसिरहेको छ, यता गाडिरहेको छ भनौँ न। यस्तो छ। आमा, अहिले चाहिँ हामीहरू निरन्तर हिँडिरहेछौँ। माथि यहाँ हिमाल थियो, हिमाल अहिले पुरा यो बादलले ढाकिसकेको छ। अब यो डाँडा परिपट्टि छ जस्तो लागेको छ हामीलाई। यहाँ माथि एउटा सानो झर्ना पनि छ, म अहिले क्याप्चर गर्न सकिरहेको छैन। हल्का ठुलो भएको चाहिँ बवाल हुन्थ्यो। यस्तो छ पुरा यो लगायत।
कति कति?
लगायत अहिले चाहिँ हामीहरू यहाँ पानी लिन आएका छौँ। भाँडो रहेछन, त्यही पनि हामी यहाँ प्लास्टिकमा पानी खान्छौँ। हामी चाहिँ माथि ओडारमा बस्नु भन्ने कुरो छ आज चाहिँ। ए पुरा पानी यहाँ हामी बस्ने ओडार चाहिँ यहाँ माथि यो ओडार हो। यस्तो छ गाइस। आज चाहिँ स्काई लेक जाने कार्यक्रम भएन। अब हामी भोलि बिहानै उठेर 5 बजीतिर ट्याक्क हामी जान्छौँ। लगायत देख्न सक्छ यहाँको सिन चाहिँ अहिले के यस्तो छ। उता सूर्य त्यही पनि बादल ढाकिसकेको छ। यस्तो यहाँ पानी अब यो डाँडा परिपट्टि हो छ कि जस्तो लागेको छ। अब हजुरलाई म यहाँ पानी लिँदै गर्ने क्रममा र ओडारमा भेट्छु गाइस। भाइ गाइस पानी लिने तरिका यता यस्तो पानी खै के के छ उता? पानी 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 यस्तो लिनुपर्छ है गाइस, कहिले भाँडा नभएको बेला।
हामी बस्ने ठाउँ चाहिँ कहाँ? ए बस्ने ठाउँ कहाँ गयो? ए माथि त्यहाँ रहेछ बस्ने ठाउँ।
के फोकस है
दिवेश दाइ भरिएन?
यस्तो हेर, यो एमा पानी लिएर जाने होइन, गयो खाने एमै भयो, पानी सफा छ कि अब बोतल पानी त हाल्नु पर्यो।
भरम भरम पानी भरम। यति हो।
ल तिमीलाई मेडल हस्तान्तरण गर्दैछु म।
यो गाइस पानी चाहिँ यस्तो लिनुपर्छ भाँडो नभएको बेला। हामी बस्ने ठाउँ चाहिँ यो, हामी बस्ने घर यो। पानी चाहिँ ट्याक्क यस्तो तरिकाले प्लास्टिकमा हालेर लिनुपर्छ। तल चाहिँ अरू पानी ल्याउँदैछ दाइहरूले। यस्तै छ, यहाँ माथिबाट हिमाल पनि छ। भोलि बिहान एकदमै बवाल सिनेरी आउँछ। हेरौँ अब के हुन्छ। लगै यस्तै छ है अहिले चाहिँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ बवाल आइरहेछ। ए लगै हामी बस्ने घर चाहिँ यही हो। घर हाम्रो टेन्ट सेन्ट हालेर ट्याक्क बेलुका आगो सागो बालेर रमाइलो गर्नुपर्ने हुन्छ। हजुरहरूलाई म बेलुका भेट्छु गाइज, बाई। यी गाइज चाहिँ हाम्रो आजको घर ट्याक्क यस्तो छ है। लगायत यता चाहिँ यस्तो त चलिरहेछ। अहिले त्यहाँ केही पनि देखिँदैन पुरा यो हिमालले गर्दा जोडारमा बसेका छौँ। ल गाइज हाम्रो आजको खाना चाहिँ यस्तो छ, यता मासु यता करेन्ट। ए गाइज
म तँलाई
they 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 they
नचलाएर भए त्यत्रो पानी बस्छ सब गयो अरे।
पुरा यो।
हल्का मिस्टेक भयो। अलि तपाईँ
सकला बिन्दुका धोजी धोजी इनमा सकला बिन्दुका मासुका लिन्दो बो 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 धोजी।
नचेपु हेरेर
ल गाइज, हामी अब सुत्न लागेको। ल यस्तै छ उता ढोका ठुलो हेर्नुहोस्।
सिटन हुनु पर्यो
त सुरिन्द्रको दाँत बिग्रिसक्यो, दिपेश कोमामा छ।
यहाँ त भित्ता हाल्यो नि, भित्ता हाल्यो नि, त्यहीँ हाल भएको त नि। अलि साइड साइड मिला।
ल हेलो गाइज, सम्पूर्ण नमस्ते र गुड मर्निङ पनि। हिजो चाहिँ हामीहरू आएर यतै स्काई लेक जाने बाटोमै थियौँ। आज चाहिँ हामीहरू अब बिहानै स्काई लेक गएर दिउँसो फेरि बजार फर्किनुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो त्यहाँ जानको लागि प्याकिङ हुँदैछ, यस देख्न सक्नुहुन्छ। यता हाम्रो यो प्याकिङ चलिरहेको छ, यता हाम्रो यो स्लिपिङ ब्यागहरू छ, यस्तो छ गाइज।
देख्न सक्नुहुन्छ गाइज, यस्तै छ। अब हजुरहरूलाई म सिधै बाटोमा पुगेपछि भेट्छु गाइज, बाई। ल गाइज, हाम्रो चाहिँ अहिले यात्रा सुरु भइसकेको छ। बाटो चाहिँ के यस्तो छ, देख्न सक्नुहुन्छ, यस्तो छ गाइज। ल हामीहरू चाहिँ अहिले आकाशे तालको यात्रामा छौँ, अलि हिँडेर गइरहेछौँ, यस्तो छ गाइज। ल गाइज, अहिले चाहिँ हामीहरू धेरै माथि आइसकेका छौँ। अब यहाँ अगाडिसम्म चाहिँ मजाको बाटो थियो, अब यहाँबाट माथिसम्म छ, त्यहाँपछि चाहिँ यस्तो चट्यानै चट्यान छ है। अनि यस्तै छ गाइज, एकदमै चिसो, पानी त चलाउनै सकिँदैन। अब यो यहाँको यो सौन्दर्यता हेर्ने भनेपछि त यहाँ एकदमै रमाइलो छ, तर आउने कुरा भनेपछि चाहिँ एकदमै गाह्रो छ। यहाँ आउन चाहिँ त्यस्तो सजिलो छैन, कतै बाइक कतै हिँडेर, अब कतै कतै त यस्तो चट्टानहरू पनि ओह्रेर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, हजुरहरूलाई अब म यहाँको बवाल सिन देखाउँछु। लगायत अहिले चाहिँ हामीहरू धेरै माथि आइसकेका छौँ। पुरा यो ढुङ्गा अनि यो माटोको बाटो पुरै हिँड्न एकदमै गाह्रो भएर अहिले यहाँ माथि आइसकेका छौँ हामी। एकदमै सफोकेसन टाइपको भइरहेछ यता, सास फेर्न गाह्रो। अनि अझै पनि हामीले ताल भेटाएका छैनौँ। अगाडि चाहिँ हाम्रो हिमाल छ, हिमाल त होइन होला। लगायत अहिले चाहिँ हामीहरू यहाँ पुगिसकेका छौँ। आकाशे ताल हो कि दुधकुण्डली ताल हो थाहा छैन, तर यो एउटा तालमा पुगिसकेका छौँ। यहाँ ठ्याक्कै यो फिक्स थाहै भएन, उता दुईवटा बाटो थियो, हामी चाहिँ एउटा बाटो हुँदै आयौँ, अर्को बाटो चाहिँ हामीले छुटेको हुनाले कुन ताल हो ठ्याक्कै थाहा भएन। अब डाटाहरू पनि चल्दैन, नेटवर्कै छैन, नत्र म्यापहरू हेरेर पत्ता लगाउन सकिन्थ्यो। अब यहाँसम्म आइहाल्यो। अब यहाँ आएर ट्याक्कै एकछिन रमाइलो गरेर फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर हामी जानुपर्ने हुन्छ। यहाँ चाहिँ अहिले बाटो यस्तो छ। अहिले अनि यो थोथोरी हिउँ पनि आइरहेछ, यहीँ माथि यो हिमाल भएको हुनाले थोथोरी हिउँ पनि आइरहेछ अहिले। यहाँ यस्तो छ है।
लगायत यो ताल चाहिँ केही यस्तो प्रकारको रहेको छ, देख्न सक्नुहुन्छ। ए ट्याक्क ताल। हामी अझै यसको फुल भ्यू लिनको लागि माथि डाँडामा जाँदैछौँ। लगायत कुन ताल अझै पनि थाहा छैन, अब तलतिर पुगेपछि मात्रै थाहा हुन्छ हामी कुन ताल गएर आयौँ भन्ने कुरो। अब यही ताल मात्रै अब हामी जाने, अरू ताल हामी कतै जाँदैनौँ। सायद दुधकुण्डली ताल हो जस्तो लागेको छ मलाई, तर के हो भन्न सकिँदैन। यस्तै छ साथीहरू, ट्याक्क यस्तो बाटो छ साइड साइडमा हिँड्नुपर्ने। अनि हिउँ पनि आउन आउन लागेको छ। यहाँ चाहिँ पुरै यो हिमालले वरिपरि ढाकिएको छ। यहाँ चाहिँ हाम्रो ताल यस्तो छ साथीहरू। उता चाहिँ सानो मन्दिर टाइपको छ, उता गएर हेर्नुपर्छ गाइज। लगायत यो ताल चाहिँ हाम्रो केही यस्तो प्रकारको रहेको छ, देख्न सक्नुहुन्छ। दुधकुण्ड ताल। गाइज हिउँ पनि परिरहेछ यहाँ थोरै थोरै, अझै पुरीसम्म नै होला। यहाँ चाहिँ एकदमै यहीँ छ नि हो हिमालयहरू, त्यही भएर हिउँ परिरहेछ अहिले चाहिँ। यस्तो छ गाइज। अब चाहिँ हामीहरू फोटोसोटो खिचेर यहाँबाट निस्किहाल्नुपर्ने हुन्छ। पछि फेरि बढी हिउँ पऱ्यो भने तलको बाटो एकदमै खराब छ, त्यही भएर चाहिँ हामी निस्किनुपर्ने हुन्छ। यहाँ चाहिँ दाइहरूले फोटो खिच्दै हुनुहुन्छ, कोही मान्छे यहाँ सुत्नुभएको छ। यस्तो छ गाइज।